हेलो साथीहरू, welcome छ सबैजनालाई। साथीहरू, आज सोसल मिडिया चलाउने क्रममा मैले एउटा यस्तो भिडियो भेटेँ है, जसले चाहिँ यो मनलाई एकदम शान्ति दियो है। यसरी नै गर्नुपर्छ हरेक ठाउँको नेताहरूलाई, मन्त्रीहरूलाई। आफ्नो ठाउँमा प्रत्यक्ष रूपमा जितेर है, चुनाव जितेर जाने अनि आफ्नो गाउँठाउँलाई बिर्सिने, आफ्नो गाउँठाउँको विकासलाई बिर्सिने, नजरअन्दाज गर्ने, कार्यान्वयन नगर्ने, त्यसको चिन्तन मनन नगर्ने व्यक्तिलाई सायद यस्तै गर्नुपर्छ भन्ने मलाई लाग्यो है। यो भिडियोमा एउटा युवाले, स्थानीय युवाले, आफ्नै गाउँठाउँको युवाले यो नेतालाई, यो मन्त्रीलाई यस्तो बनाएछन् है। हेरौँ त यो भिडियो के रहेछ भनेर। ओके
माननीयज्यू त यो चिल्लो गाडीमा हुनुहुन्छ है, एसीवाला। ल एकछिन ल हिँड्नुहोस् त। ल माननीयज्यू, तपाईँ पनि हिँड्नु होइन, यता सुन्नुहोस् न, एकछिन हिँड्नु न, हिलाम्मे बाटो कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
तपाईँ पनि नेतै हो त। होइन, म हिँड्ने, मेरो मिटिङ छ धनकुटा।
नेता यहाँ चाहिँ एकछिन मात्र, एक मिनट हिँड्नुहोस् त, कस्तो हुँदो रहेछ हिँड्नुहोस् त।
तपाईँ नसक्नु गाडी।
ल मार्नुहोस्, मलाई मार्नुहोस्, म मर्न चाहन्छु है, तर यो बाटो छिटो बनाउनुहोस् माननीयज्यू, यसरी हुँदैन। मलाई मार्नुहोस् माननीय। यहाँ हुनुहुन्छ है सांसद, एमालेको सांसद, 1 नम्बर क्षेत्रको प्रत्यक्ष निर्वाचित इन्द्रमणि पराजुली। ल हेर्नुहोस्, ल एकछिन हिँड्नुहोस् तपाईँ पनि हिँड्नुहोस् त सर, कस्तो हुँदो रहेछ ल हिँड्नुहोस्, आउनुहोस्।
को छ ठेकदार? को छैन?
ल हेर्नुहोस्, हिलोको बाटो हिँड्दा कस्तो हुँदो रहेछ, हामी मात्रै हिँड्नुपर्छ यो बाटो।
साथीहरू, हेर्नुभयो त यो भिडियो कस्तो लाग्यो त? तपाईँहरूले यस्तो बनाउन चाहनुहुन्न? यो युवाले त्यो मन्त्रीलाई गाडीबाट झरेर त्यो हिलाम्मे बाटो हिँड्ने बनाइदियो। यति शक्ति हुनुपर्छ हरेक युवामा, झोले भएर होइन। मैले भनेको छु है, तपाईँ बस्नुहोस्, तपाईँ पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ गर्नुहोस्, केही भएन, पार्टी प्रवेश, पार्टीमै बस्नु मन छ पार्टीमै बस्नुहोस्, तर सत्ता र पावर शक्तिको लालसा चाहिँ नगर्नुहोस्। तपाईँलाई बन्नु नै छ, एउटा असल समर्थक बन्नुपर्नेछ, असल बाटो देखाउने देशको अभिभावक नै बन्नुपर्नेछ भनेपछि मदन भण्डारी जस्तो बन्नुहोस्। उहाँ एउटा असल व्यक्तित्व हुनुहुन्थ्यो, देशको असल अभिभावक हुनुहुन्थ्यो है। नेपालले मानेकै उहाँलाई असल एउटा अभिभावक, जसले आफ्नो ज्यान समेत गुमाउनु पर्यो। हामी त्यो समयको त्यो दासढुङ्गा हत्याकाण्डको अझै पनि पीडा छ, यो मुटुभरि पीडा छ हामी सबै नेपालीहरूलाई। त्यस्तो मन्त्री, त्यस्तो नेता, सरी, त्यस्तो नेता गुमाउन पुग्यौँ एउटा देशको सच्चा सपुतलाई। हामी साह्रै पीडित छौँ साथीहरू। हेर्नुहोस् त, यो गाडीबाट निस्किने नखोज्ने, चिसो एसीमा बसेर आवत जावत भएकै छ, गाडी दिएकै छ सरकारले, पेट्रोल दिएकै छ, के छ र? खाएकै छन्, पचाएकै छन्, अब के गर्न बाँकी छ र? सो साथीहरू, हामी पार्टीगत हौँ, प्रवेश छौँ, स्वतन्त्र हौँ, जे सुकै छौँ, एउटा सही बाटोमा लागौँ। सत्ता र शक्तिको आशयमा नबसौँ, त्यसको लालसामा नबसौँ, त्यसको लालसामा चाहिँ राजनीति नगरौँ। यति मेरो भनाइ हो। र प्लिज युवाहरू, डियर युवाहरू, यसलाई केयर गर्नुहोस्, सबैजनाले चिन्तन मनन गर्नुहोस् कि यस्तो दिन हामीलाई आउँदैन र? आउँछ नि त। हामी सबैलाई आफ्नै गाउँठाउँमा हेर्दा स्थानीय ठाउँमा कस्तो छ बाटो, कस्तो छ त्यो ठाउँको स्वरूप, कस्तो विकास छ, त्यो सब हेर्ने गरौँ र सकिन्छ थोरै पनि आवाज उठाउँ। सकिन्न भने गलत बाटोमा नहिँडिने हो, गलत पक्षलाई गलत समर्थन नजाओस् कसैको पनि, कसैप्रति, र कसैलाई पनि व्यर्थ गाली पनि गर्नु छैन। हामीलाई कुनै नेता मन्त्रीलाई व्यर्थ गाली गर्नु छैन। केवल एउटा यो भिडियोमा चाहिँ जुन हेऱ्यौँ, युवाले चाहिँ एकदम सही तरिकाले कुनै गाली गलोच नगरेर मन्त्रीज्यूलाई आफ्नो गाडीबाट झर्ने बनाएर त्यो हिलामे बाटोमा हिँड्ने बाध्य गराउनु भयो। त्यो हो युवा शक्ति भनेको, गाली गलोच गरेर काम छैन साथीहरू। ओके साथीहरू, यो भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार राख्नुहोस् यो भिडियो मार्फत कस्तो लाग्यो है, र मैले बनाएको यो जुन मेरो विचार राखेँ है, तपाईँलाई कस्तो लाग्यो यसमा दुई चारवटा विचार राख्नुहोस् र पोजिटिभ विचार राख्न सक्नुहुन्छ नि। सक्नुहुन्न भने चाहिँ लाइक गर्नुहोस्, त्यो पनि सक्नुहुन्न भने हेरेर मात्रै चित्त बुझाउनुहोस्। ओके, thank you साथीहरू, बाई बाई।